आजको यस भिडियोमा म कक्षा 12 को परीक्षाको बारेमा एउटा महत्त्वपूर्ण अपडेट लिएर आइसकेका छु। कक्षा 12 मा पढ्ने सम्पूर्ण साथीहरू अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला र सकेसम्म कक्षा 12 मा पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र कक्षा 11 को परीक्षाको सन्दर्भमा पनि केही कुरा यसै पत्र मार्फत तपाईहरुलाई जानकारी गराउन चाहन्छु। साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सकेसम्म यो भिडियो सेयर गरी आफ्नो मनमा लागेका जिज्ञासा कुरा कमेन्ट गरिदिनु होला। धन्यवाद। साथीहरू, भर्खरै बसेको बैठकमा कक्षा 12 को परीक्षा गर्न मोडालिटी तयार गर्दै शिक्षा मन्त्रालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन गर्न 5 मोडालिटी अघि सारेको छ। बोर्डले विभिन्न सरोकारवाला संस्था र विज्ञसँग छलफल गरी उनीहरूको सुझावमा 5 मोडालिटी अघि सारेको हो। 5 महिनादेखि स्थगित परीक्षा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने विषयमा बोर्डले नयाँ मोडालिटी अघि बढाएको हो। साथीहरू, यो भनाइमा कतिको सहमत हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र बोर्डले अघि सारेको मोडालिटीमा तयार भइरहेको प्रश्नपत्र प्रदेश परीक्षा कार्यालयमा पठाएर विद्यालयमै केन्द्र राखेर परीक्षा सञ्चालन गर्ने, कोरोना महामारी कम भएको जिल्ला र क्षेत्रमा परीक्षा सञ्चालन गर्दै जाने रहेको छ र ओपन बुक प्रणाली अन्तर्गत प्रश्नपत्र तयार गरी अनलाइनबाट परीक्षा सञ्चालन गर्ने र त्यसपछि कक्षा 12 को आन्तरिक परीक्षालाई मूल्याङ्कन गरी परीक्षा लिने र कक्षा 11 को परीक्षालाई आधार मानी सोही आधारमा कार्यविधि तयार गरी परीक्षा सञ्चालन गर्ने मोडालिटीको विषयमा छलफल गरेको छ। र साथीहरू, यसका साथै बोर्डले विद्यालयले परीक्षा दिएको प्राप्ताङ्क सम्परीक्षण गर्ने, आवश्यक परेको आधारमा धेरै नम्बर दिएका विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गरी पुनः प्राप्ताङ्क दिने अधिकार बोर्डले लिएर गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले 5 मोडालिटीको विषयमा छलफल भएपछि कुन आधारमा परीक्षा सञ्चालन गर्ने भन्ने विषयमा निर्णय भइसक्यो बताउनु भएको छ। उहाँले भन्नुभयो, छलफलकै क्रममा छौँ। उपत्यकामा निषेधाज्ञा सके लगतै मोडालिटी सहितको प्रतिवेदन तयार गरी मन्त्रीलाई बुझाउनेछौँ। मन्त्रालयले दिएको निर्देशनको आधारमा परीक्षा सञ्चालन गर्नेछौँ। बोर्डले देशैभरका शिक्षक, प्रदेश परीक्षा प्रमुख विज्ञ, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक सङ्घ, सङ्गठन, महासङ्गठन लगायत निकायसँग छलफल गरिरहेको छ। र बोर्डले विद्यार्थी सङ्घ सङ्गठन, हिसान र केही प्रतिनिधिमूलक सङ्घ सङ्गठनका प्रतिनिधिसँग छलफल गर्ने तयारी गरेको आजको समाचार पत्रले प्रकाशन गरेको छ। साथीहरू, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तो नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी एकचोटि अवश्य भिजिट गर्नुहोला र सकेसम्म यो भिडियोलाई कक्षा 12 मा पढ्ने साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोला र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।